मेरो त्यो इनड्राइभको त्यो के अरे बोनस आएछ नि त, अनि त्यसलाई राइड कम्प्लिट गर्नुपर्ने थियो 48 राइड। त्यसमा चाहिँ मैले कति गणेशमान बस न, हाम्रो अर्को म्यामले मलाई बोलाउनु भयो, उहाँ नै हुनुहुन्छ अरे। मतिदेवी होइन? हजुर बस्दा हुन्छ। होटल रोयल होइन त?
यो कुशल अगाडि राख्नु मिल्छ त?
हजुर फुच्चे।
कुशल अगाडि राख्नु मिल्छ त? तपाईँको बाइक अनि बेहुली छ त।
ए तेरी अघि त्यो एउटीलाई लिएर आएको तान्तिको
बेहुली बोक्नु भएको थियो क्या हो?
बेहुली त होइन, बेहुलीको आमा चाहिँ बोकेको थिएँ। अनलाइन हो? ए कति छ? 140।
पर्दैन पर्दैन।
ए हस्, thank you. ल धेरै बियर नखानु ल। सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। यहाँ इनड्राइभले एउटा राइड दिएको रहेछ क्या मलाई। दाइ मेरो यहाँ आइसक्यो हजुर। अनि यो के अरे इनड्राइभले मिसन दिएको रहेछ बोनस क्या 525को। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए हुन्छ हस्, म आउँदैछु। सो अनि हाम्रो इनड्राइभले चाहिँ हामीलाई बोनस दिएको रहेछ है, कतिको भन्दाखेरि 525को मैले भनिसकेँ क्या अरे। अनि आजको हाम्रो मेन मोटिभ भन्ने के अरे भनेको चाहिँ यही हो होइन, यसलाई मिसन कम्प्लिट गर्ने। राइड चाहिँ हामीले फेरि सरी 48 राइड कम्प्लिट गर्नुपर्ने छ ल। 48वटा राइड कम्प्लिट गर्नुपर्ने छ। अनि मेरो चाहिँ एक राइड पनि भएको छैन, यो चाहिँ मेरो आजको फर्स्ट राइड हो होइन। अहिले चाहिँ जान लाग्यो म उता नयाँ बानेश्वर छु। फर्स्ट राइड चाहिँ हाम्रो 200को आएको छ आज। अब यस्तै यस्तै चलपल हुने भयो। सो हामी लोकेसनमा चाहिँ आइपुगेको अवस्था है, अलिकति अगाडि हो जस्तो। खोइ यार हाम्रो फर्स्ट राइडै यो मान्छेले कुराइदिरहेको मलाई, अब एकैछिन उतै गएर भेट्नु पऱ्यो ल। अब यस्तै मोटो भ्लग के अरे सिनेमेटिक सर्ट हेर्नुहोस् अब। यतै हो, यहीँ रोकिदिउँ?
अब त्यही राख्नु मिल्छ यो 200 होइन।
हजुर 200। हस् thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो। म सो बोइज 5 मिनट जति वेट गरेपछि मलाई एउटा राइड आएछ है। जानुपर्ने चाहिँ यता यो गुना कोलोनी साइडबाट गणेश मन्दिर, ए गणेशमान बिल्डिङ टिचिङ हस्टेल रहेछ। कहाँ हो यो? ल म गेटमा त आइपुगेँ तर मान्छे छैन नि त यार।
ल म्याम त अगाडि नै हुनुहुँदो रहेछ। अनि यो राइडको प्राइस हाम्रो 140 छ ल। गणेशमान बस न भयो हुँदो रहेछ नि, पठाउभित्र नगइदिनु होला भनेर लेखिसकेको छ यार टिचिङ हस्पिटलभित्र नि। ल ऊ त्यहाँ उयो हेर्नु त, ठिकै छ। कहाँको हो यो नारायणी टिरी?
140 है।
हजुर हस्, thank you. So boys हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। मैतीदेवी पेन टेम्पल रे अर्को राइड पनि हानिदिउँ न होइन, च्याप चुप लाएर। ल एक्सेप्ट त भयो, तर कहाँ हो यो? यतै टिचिङ हस्पिटल अगाडि नै जस्तो। एउटा कल गरौँ ल। सो बोइज ल 100को राइड यहीँबाट आयो ल। एकछिन एक मिनट नै वेट गर्नु पऱ्यो भने ठ्याक्कै म्यामको राइड कम्प्लिट गरेको। हाम्रो अर्को म्यामले मलाई बोलाउनु भयो, उहाँ नै हुनुहुन्छ अरे। मैतीदेवी होइन? ल बस बस बस, हामी जाने चाहिँ कहाँबाट रहेछ त? यहीँबाट छौँ है। यतै निस्क्यो। ल मैतीदेवी चोक मन्दिर भने चोक भन्न आएछ। हुन्छ, ई सेवा हो कि मोबाइल ब्याङ्किङ हो?
दुइटै छ।
आइएमईमा गरिदेऊ ल। हस्, thank you. Okay again यो राइड पनि कम्प्लिट। हाय यार कस्तो गर्मी भइरहेको थियो। अनि ल अब एकछिन यो त वान वे हो, अलिकति अगाडि जानु पऱ्यो
A few moments later.
यतै। अँ हस्, thank you. So boys एउटा राइड कम्प्लिट भयो है। यो राइड चाहिँ मैले मैतीदेवीबाट यता बुढानीलकण्ठ माथिपट्टि यो कपन बहुमुखी क्याम्पस रहेछ, कपन साइडमा लिएर आएको थिएँ 130मा होइन। उता चाहिँ रेकर्ड गर्नै पाएन कि, ठ्याक्कै आइहाल्यो, अनि त्यही भएर ल ठिक छ। अनि यहाँ हाम्रो एउटा दिदीकोमा मेरो त्यो फेसवासहरू सकिएको थियो है, यतातिर आइरहेको छु, उहाँ दिदीकोमाबाट लिएर जानु पऱ्यो क्या। अनि त्यही भएर चाहिँ एकछिन चाहिँ त्यहाँ तलतिर जाउँ ल। हाम्रो एकजना दिदी हुनुहुन्छ नि, आजभन्दा 2-3 हप्ता अगाडिको भ्लगमा आउनुभएछ क्या त्यो दिदी। अनि त्यसपछि त्यो दिदी र मेरो यसो गफ काफ पनि भएको थियो, आऊ है भन्नुभएको थियो, जानु पऱ्यो। ठ्याक ल कस्मेटिक चाहिँ यही हो है। हाम्रो दिदी छन् जस्तो लागिरहेको थियो, हाम्रो दिदीले के गरिरहेछन् हेरौँ न त होइन। एकैछिन ल चाहन्छु नि यही छोडिदिउँ, मोबाइल चाहिँ लगाउँ। मामा अर्थको ऊहरू छ दिदी, फेसवासहरू
छ। हेलो।
भन्नु त कुन चाहिँ हो?
कुन कुन छ तपाईँसँग?
तपाईँले कुन युज गर्नु?
मैले त के अरे त्यो कफी टी र अनि त्यसपछि अर्को अहिले चाहिँ भिटामिन सीकोमा चाहियो क्या मलाई।
ए भिटामिन सी छ।
आमामामा, आज कहाँबाट भेटेर मरे?
यतातिर त्यसपछि अहिले हो आउनुभएको।
अँ ल अहिले चाहिँ यो फाइनल भयो है हाम्रो।
69 into 1.6 430 हुन्छ। हजुरलाई डिस्काउन्ट गरेर 307। Vitamin C.
यसको चाहिँ प्राइस हेरिदिउँ न कति, 440। यो त इन्डियन हो क्या अरे है।
कति छ?
A few moments later.
So boys भर्खरै त्यो अलिकति सानो त्यो सामानहरू लिएर चाहिँ म फेरि राइडमा निस्किसकेँ है। एउटा छोटो मिठो राइड आइथ्यो नेपाल 95 को, तर खोइ त यार मान्छे चाहिँ नेपाल ब्याङ्कको अगाडि आउनु भन्छन्, कपन शाखा अरे। अरे ओलिभर पब्लिक स्कुल हो
हजुर
नवराज, ओलिभर पब्लिक स्कुल।
हजुर हजुर, यहाँ चप्पल राख्नु।
ए हुन्छ, बस्दा हुन्छ। हजुर, ए हस्, thank you, हुन्छ। सो बोइज यार ल एक मिनट पनि वेट गर्नु परेन, फेरि एउटा छोटो मिठो राइड आइछ 80 रुपिसको है। जानुपर्ने चाहिँ यतै चक्रपथ साइड छ, कहाँ हो यो? यता तल पो देखाइरहेछ नि त, ल नि त। तपाईँ हो रे टिभी हो?
गरिदिन्छ है।
हजुर,
यहाँ छोडेर जानुपर्ने भयो। त्यो क्युआर दिनु न।
ए
बाई बाई।
ल बाई बाई।
एकैछिन ल,
केही खानु मन लागेको थियो पसलबाट लिएर।
हजुर बस्दा हुन्छ। भयो
हजुर
हजुर, यतै हो, यतै रोक्यौँ।
हजुर, हुन्छ।
ए हस् त, हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामले चाहिँ पेमेन्ट अगाडि नै गरिदिइसक्नु भएको थियो। अब फेरि अर्को राइड हेरौँ यार, 1 बजिसक्यो। अब चाहिँ एकछिन रेस्ट हान्नु पर्ला, साथीहरूकोतिर जानु पर्यो 10 मिनटको। सो बोइज यार राइड त छ्याप छ्याप्ती आइरहेछ। अहिले पनि सिनामङ्गल जानुपर्ने भयो है। 150 रुपिस राइड छ, छोटो मिठो नै राइड हानिदिउँ न होइन, धेरै लङ लङ पनि के हानिरहनु भनेर चाहिँ भने, तर यो मान्छे छैन लोकेसनमा यार। होटल रोयल होइन त?
हजुर हजुर,
होटल रोयल होइन त? ल चल्दैछ। अब यो चाबलबाट जानुभन्दा यहीँबाट जानु ठिक होला यार बरु। हजुर बस्दा हुन्छ। यो कमल पोखरीबाट जाने रहेछ, फेरि कहाँबाट जाने भयो यार। ल चल्दै, एउटै बाटो रहेछ। हजुर यतै हो?
खुल्ला छ। म त्यहाँ अगाडि लाउनु न, अनि खुल्लै दिन्छु।
हजुर छ होला। ए हुन्छ हस्।
दोकान अगाडि।
सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। 150 को राइड थियो, मैले अगाडि भनिसकेँ होला। म चाहिँ अहिले सिनामङ्गल अगाडि छु, यहाँनिर चेन्ज दिनुहुन्छ अरे भनेर भन्नुभयो, त्यही भएर म चाहिँ यहाँनिर आएँ। ल अब अर्को राइड हेरौँ एक दुईवटा, अनि त्यसपछि साथीकोमा जानुपर्छ यार, 2 बज्न आँटिसक्यो। धेरै राइड हानिरहनु नि हुन्न, झ्याउ लाग्छ क्या। एक नन स्टप राइड हान्यो भने कस्तो हुन्छ भन्दाखेरि बडी खालि यस्तो मात्र हुन्छ नि त, अनि अलिकति जिउ अक्रक्क पर्छ अनि अल्छी लाग्छ क्या, त्यो भएर। सो बोइज उता के अरे दक्षिण ढोकातिर जाने भने है केटाहरूकोतिर एकछिन, तर एउटा मिठो राइड आयो क्या 150को, टोखा जानुपर्ने रहेछ। फेरि नजिकै हो क्या त्यो टोखा भने टोखैमै होइन, तर म्याम चाहिँ छैन नि त यार, अनि त्यही भएर एक्सेप्ट गर्दा क्या यो राइड त्यहाँबाट जानु। ए ल
सोधेको हो।
नो नो रे क्या म्यामले त, ल भ्लगिङ गरेर हो भन्दाखेरि नो नो नखिच्नु
मलाई चाहिँ ननिकाल।
नखिच्नु रे हाम्रो म्यामले। ल होइन, जिस्काइदिएँ यहाँ भ्लगिङमा, साँच्ची नै छ त।
साँच्चै गरिरहेको छ। ए अगाडि थोरै अगाडि पसलमा रहेछ त्यहाँनिर ठ्याक्कै भिड त हो नि त, अन्त अनलाइन हाल्नु।
ए ल,
सरी,
ई सेवा हो कि मोबाइल ब्याङ्किङ हो?
इसेवा।
हस्, thank you. हुन्छ। सो बोइज, हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अहिले चाहिँ कहाँ यो टोखाबाट अलिक भित्रपट्टि छ यार। अब यसो यसो चलपलमा एक दुईवटा राइड हेरौँ। सो बोइज यार, मलाई एउटा यो स्मार्ट प्यालेस चाबेलको राइड आएको थियो 125को यता धापासी साइडबाट। तर म्यामको लोकेसन चाहिँ कन्फ्युज रहेछ क्या, अनि त्यही भएर मलाई स्याम मोबाइल वर्कसप मोटरसाइकल वर्कसप अगाडि बोलाउनु भएको थियो। म चाहिँ यहाँ आइपुगेँ, तर म्याम चाहिँ कता हुनुहुन्छ त खोइ। ल एकैछिन वेट गरौँ।
यो फुच्चोलाई अगाडि राख्नु मिल्छ त?
हजुर, फुच्चेलाई ए मिल्दैन नि,
यो फुच्चोलाई अगाडि राख्नु मिल्छ त? त्यही त, अनि कसरी ला साइड लाग्छ है मैले त।
बिचमा राखेर अनि साइड बस्नु नभए।
ल आऊ आऊ बस त, टोपी लगाइस त। माटो
ल बिस्तारै झर्नु।
यो हो कि होइन? मलाई त डरै लाग्यो।
ओ यहाँभित्र रहेछ पार्टी प्यालेस त, ढाके टोपी लगाएर त आइरहेछन् मान्छेहरू। बिस्तारै जाउँ।
पहिला
हजुर हस्, धन्यवाद। हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। एउटा अर्को राइड आएछ यो छोटो मिठो, उहाँलाई कल गरौँ ल। अनि कहाँ चाबेल चोकमै बसेर बुक गरेर त यार, अलि तल जानुपर्छ नि।
तपाईँको बाइक र अनि बेहुली छ त?
ए तेरी अघि त्यो एउटीलाई लिएर आएको त्यहाँदेखिको
बेहुली बोक्नु भएको थियो क्या हो?
बेहुली त होइन, बेहुलीको आमा चाहिँ बोकेको थिएँ। के नै छोडिदियो बस।
तिमीले टल्किनु भयो आया
भयो। अनि कहाँ चाबेल चोकमै बसेर बुक गरेर त यार, अलि तल झर्नुपर्छ नि। के हिँड्न अल्छी लाग्यो?
के भएर कहीँ पठाउनु
ए
के तपाईँ भ्लग बनाउनुहुन्छ?
बनाउन त बनाउँछु, तर त्यस्तो नेगेटिभ बनाउँदिनँ, ढुक्क भएर बस। हो मलाई होइन, त्यही त, त्यो त हो कि, तर मान्छेहरूले चाहिँ अनि त्यसपछि अब इन्ड्राइभमा त्यो नेगेटिभ भ्लगहरू बनाउँछन् नि त केटाहरू, अनि त्यही भएर त्यस्तो सोध्छन्, अनि म पहिल्यै भनिदिन्छु क्या।
होइन हौ, मैले नेगेटिभ भने होइन कि, तपाईँको अगाडि देखेर सोधेको।
ल बिस्तारै झर, अनलाइन गरिदिने हो र? अरे हस्, thank you. ल सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ रेस्ट हानौँ यार, अल्छी रहेछ अब चाहिँ, ए राइड हाने हाने गरेर अब चाहिँ एकछिन रेस्ट हानौँ ल।
3 hours later.
So boys, welcome back, welcome back है। इभिनिङ भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म यता महाकालबारी साइडतिर छु, अनि फर्स्ट राइड हाम्रो 100 भइसक्यो यार। जानुपर्ने चाहिँ यहीँ जोरपाटी तल छ, 75 कि 70 रुपिसको राइड छ। सर्ट सर्ट राइड हानेर अब मिसन कम्प्लिट गर्नुतिर लाग्नु पऱ्यो, नत्र नसकिने भयो यार। आज अहिलेसम्म मैले 10 राइड मात्र कम्प्लिट गरेको क्या, that's why. Ma'am in drive हो हजुर? ए मैले म्यासेज गरेको थिएँ नि, के हो क्याफे एन्ड लज न के हो यो?
सिजर बाउनु
सिजलर? ए हुन्छ, बस्दा हुन्छ, यतैबाट जानु रहेछ जस्तो भयो। ल चल्दै यहीँबाट निस्किन्छ जस्तो लाग्यो, निस्किन्छ यहाँबाट? ए यतै रोकिदिने? ए ल बिस्तारै। यस कति पो थियो यार राइड, मलाई कति पनि थाहा छैन। 70 रहेछ, 80 90 100 मिनट्स त। हस्, thank you boys. अब हाम्रो यो इभिनिङको फर्स्ट राइड चाहिँ कम्प्लिट भइसक्यो अवस्था। अब चाहिँ फेरि अर्को राइड हेरौँ ल। सो बोइज यार मैले रेकर्ड चाहिँ हान्न पाइनँ, तर हेर्नु न यहाँ यो त हावाले उडाउँछ त यार, के छ कि छैन यो सामान। ए बा, अहिले फेरि केही उडायो भने मलाई तनाव फेरि। ए उलाएको रहेछ। यो एउटा डेलिभरी आएको छ क्या सानो खालको, जानुपर्ने चाहिँ यहीँ के अरे कालो पुलबाट भित्रपट्टि। राइडको प्राइस चाहिँ हाम्रो 120 रुपिज। ल लोकेसनतिर चल्दिउँ अब, गीत सुन्दै जाउँ न यार। सो बोइज यार म लोकेसनमा त आइपुगेँ, तर खोइ यहाँ आउँदै हुनुहुन्छ भन्नुभएको थियो, कहाँनिर हो लोकेसन त यहीँको दिनुभएको छ मलाई। कल गरेको थिएँ भर्खरै मैले, आउँदै हुनुहुन्छ भन्नुभएको थियो।
स्क्यान
राम्रोसँग स्क्यानै गरेन।
ब्राइटनेस अलिकति कम गरिदिनु। 120को छैन
हजुर 120।
भयो है।
हजुर हस्, thank you. हुन्छ बिस्तारै। ओ ल फेरि हामीलाई अर्को एउटा राइड आइसक्यो है, जानुपर्ने चाहिँ उता लाउरे चोक रहेछ, 150 रहेछ प्राइस। एकचोटि सरलाई कल गरौँ अनि उतै लोकेसनमा गएर भेट्छु ल म। सो ल बोइज म चाहिँ लोकेसनमा चाहिँ आइपुगेँ, यहीँ रहेछ लोकेसन चाहिँ। सो यार हाम्रो ब्रदरलाई पनि हामीले अगाडि चाहिँ देखिसक्यौँ, लोकेसन चाहिँ यहाँको हालेर रहेछ। लाउरे चोक होइन त? को फेरि त्यो उयो हो क्या? ए स्मार्ट प्यालेस रे, सुमीलाई स्मार्ट प्यालेस लगाउँदैन क्या हो? हस् thank you. ल बोइज हाम्रो फेरि अर्को राइड आइसक्यो है, जानुपर्ने चाहिँ उता स्मार्ट प्यालेस छ के अरे चाबेल। ल अब उतै लोकेसनतिरै गएर भेटौँ। सो ल यार बोइज म लोकेसनमा त आइपुगेँ, म्याम चाहिँ कता हुनुहुन्छ त? तिमी हो? रेडी भएर पो बुक गर्ने त यार, यस्तो कुरो नि।
होइन, जुत्ता लाउँदैछु।
आमामा कस्तो जुत्ता हो त्यो, 5 मिनट लाग्ने।
सरी, बसेँ ल।
ल त्यो साइड बसेको, साइड बसेको।
हजुर, गाह्रो हुन्छ नि त
ल फाइनली आइपुगिसकेँ, चल्दैम अब चाहिँ।
बाई बेबी। ल
कुन जुत्ता हो यो?
हजुर, ढिलो।
कुन जुत्ता हो यो भनेको? हिल हो
या ओके बाई।
त। ल चल्दैछ, यहाँ आऊ न यहाँ आऊ भन्ला नि। ल फाइनली हामी यहाँ लोकेसनमा चाहिँ आइपुगिसक्यो। अब बाटो चाहिँ यहाँ कस्तो छ यार, यहाँ जाम पऱ्यो भने चाहिँ तनाव फेरि छैन नि। पख ल म यहीँ हालिदिन्छु। ल पुरा टेको हुन्छ र। अनलाइन हो? ए कति छ?
140।
पर्दैन पर्दैन।
ए हस्, thank you. ल धेरै बियर नखानु ल। सो बोइज यार हाम्रो यो राइड पनि कम्प्लिट भयो। अब चाहिँ टाइमको कुरा हुनुहुन्छ भने चाहिँ 8 बजेको छ। अब फेरि हेरौँ ल एक दुईवटा राइड अनि घर जानुपर्छ। अब चाहिँ सर्ट राइड मात्र हान्ने। सो बोइज यार एउटा छोटो दिव्य पार्टी प्यालेसको राइड आएको थियो 70 रुपिसको। मान्छे चाहिँ कता छन् त यार मेडिकेयरबाट? साडी लाउनु भएछ हो? ल हाम्रो म्याम चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। हजुर हो, दिव्य पार्टी प्यालेस हो। ल बस्नु। ल यार म्याम चाहिँ हुनुहुँदो रहेछ, साडी लाउनु भएर चाहिँ कसरी पो बस्ने हो यार। आज बिहे भएर होला सबै पार्टीतिर जाने मान्छे मात्र भेटेको छ। आज बिहे भएर होला सबैतिर पार्टीतिर जाने मान्छे मात्रै भेटेको छु भने क्या।
कसरी बस्नु हौ?
अब साइड बस्नु अल्गी हुनुहुन्छ, सजिलो हुन्छ तपाईँलाई। कसरी सजिलो हुन्छ त्यसरी बस्नु, तर लड्छ नि फेरि।
बिस्तारै लैजानु ल।
बिस्तारै त लगाइदिन्छु है, यहाँ तलतिर साडी अल्झिन्छ नि फेरि।
के गर्नु हौ? मैले समातिसकेँ भयो।
भयो,
मैले साडी समाउनु तपाईँलाई समाउनु।
एक हातले मलाई समाउनु, एक हातले साडी समाउनु।
यतिखेर गाडी पनि पाउँदैन क्या, कस्तो आपद।
त्यता जानु त गाडी पाउँदैन।
माथि चोकमा जानु, चोकमै बन्द हुने गाडी हुने बेला भइसक्यो।
भुइँचालो, ए भुइँचालो गएको तपाईँले गरेर पो हो?
मैले गर्दा
आमामा लागिरहेको थियो मलाई।
पगाएको पनि 500को फेरि मैले गर्दा दिन्छ
70 छ ल
नै।
नाइ। ए हस्, thank you. ल राम्रोसँग सुत्नु होला।
जानु शुभ यात्रा।
हुन्छ हस्। सो बोइज एउटा राइड कम्प्लिट गरेपछि चाहिँ मैले यो राइड एक्सेप्ट गरेको हो है। अगाडिको राइड चाहिँ हाम्रो 70 रुपिसको थियो, सर्ट राइड हानेर अन्त। अनि यो राइडमा चाहिँ हामी वीरेन्द्र चोक जानुपर्ने छ नयाँ बस्तीबाट। हाम्रो म्याम कहाँ जानुभयो खै, यतै हुनुहुन्थ्यो त यार। अनि आज अब एक राइड हान्छु, यो राइडपछि एक राइड हान्छु, त्यसको चाहिँ भ्लग आउँदैन होला सायद, किन भन्दाखेरि ब्याट्री फाँक भइसक्यो। वीरेन्द्र चोक बसौँ
भएन।
भयो,
भयो।
ल चल्दैछ। यस्तो के छन् यस्तो। हस् thank you.
A few moments later.
On भयो ल। सो बोइज अहिले चाहिँ म यता घरतिर छु है। मैले मेरो लास्ट राइड पनि कम्प्लिट गरेँ। हाम्रो त्यो रेकर्ड भएको राइड पछि चाहिँ मैले एउटा राइड कम्प्लिट गरेको थियो। राइडको प्राइस चाहिँ हाम्रो 100 रुपिस थियो। अनि त्यसपछि अब आजको मेन पोइन्ट भनेको चाहिँ मेरो त्यो इनड्राइभको त्यो के अरे बोनस आएछ नि त, अनि त्यसलाई राइड कम्प्लिट गर्नुपर्ने थियो 48 राइड। त्यसमा चाहिँ मैले कति अलिकति बिर्सेँ, त्यही 10-15 अलिकति बढी राइड चाहिँ कम्प्लिट गरेँ होला होइन। अब भोलि चाहिँ फेरि लाग्यो, भोलि लास्ट दिन छ होइन। भोलि चाहिँ अब जे होस् लागि पर्नुपर्ने छ, भोलि लास्ट डे हो। कस्तो टङ स्लिप भएको यार। अनि त्यही हो, आज चाहिँ अब खासै राइड चाहिँ हान्न पाएन होइन। अब इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको अनलाइनमा चाहिँ त कति 1700-1800 समथिङ भएको छ अरे होइन। त्यसमा चाहिँ मैले टिप्स चाहिँ जोडिनँ, के अरे एभरेज चोखो इन्कम चाहिँ त्यति भएको हो। टिप्स चाहिँ अब कति आयो के आयो चाहिँ अलिकति मैले बिर्सेँ। अनि त्यसमा अब तपाईँको खर्च कुरा गर्नुहुन्छ भने चाहिँ मैले एउटा पानी किनेको थियो, चोकोपाई दुईवटा, अनि त्यसपछि भुजिया दुईवटा, त्यो के अरे मसलावाला भुजिया दुईवटा भनेपछि तपाईँको त्यही 130 जति चाहिँ मैले खर्च गरेँ। अनि त्यसमा तपाईँको अब अरू चाहिँ हाम्रो कालीलाई पेट्रोल पनि हाल्नु पऱ्यो नि त होइन, पैसा कमाएर मात्र भएन, पेट्रोल पनि हाल्नु पऱ्यो। अनि पेट्रोलमा चाहिँ मेरो त्यही 300-400 जतिको खर्च भयो होला आज चाहिँ, अलिकति थाहा छैन मलाई, हेर्नै बिर्सेको छैन, भोलिदेखि चाहिँ किलोमिटर हेर्नु पऱ्यो यार। अनि त्यही हो यार, अब त्यसमा अरू कटाएर चाहिँ के अरे अरू चाहिँ अब हाम्रो टोटल इन्कम भयो होइन। टोटल इन्कम चाहिँ तपाईँको 1800मा त्यही 1300-1400 चाहिँ टोटल इन्कम भयो भनौँ न। त्यो चाहिँ अब खर्च चाहिँ सबै कटाएर त्यति इन्कम भयो भनौँ। अब अरू चाहिँ के भन्ने यार, भन्ने आएन। ल अब चाहिँ म घर जान आँटेको, यो भ्लग अब एडिट गरेर ड्रप गर्नेवाला छु। So good night, bye bye, sayonara है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.